महान परमेश्वर बुवा, हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ यो समयमा र जुन वचनको भागमा हामी आएको छौँ, प्रभु वचनमा हामीलाई सहायता गर्नुहोस्। पवित्र आत्मा, जुन वचन आजको दिनमा बोलिँदैछ, यो वचनमा तपाईँको अनुग्रह रहोस्, तपाईँको उपस्थितिले सधैँ कुराहरूमा सबै नै हामीलाई डोर्याउनुहोस् भनी प्रार्थना गर्छौँ। सबै अनुग्रह तपाईँको रहोस्। जुन वचन तपाईँले दिनुभएको छ, यो वचनमा खोलेर तपाईँले प्रकाश दिनुभएको कुराहरू हाम्रो हृदयमा मनमा गाडियोस्, ताकि हामी तपाईँसँगको त्यो कुरा सम्बन्धमा बढ्न सकौँ। येशू तपाईँको नाउँमा आमेन, आमेन, आमेन। मैले आज तपाईँहरूको बिचमा ल्याएको कुरा के हो भने सबमिट टु अथोरिटी। त्यो के हो? सबमिसनको कुरा हो। त्यो अधीनतामा एउटा सबमिट हुनु भन्ने कुरा हो, बुझ्नुभयो नि? अनि यो सबमिट हुनु कुरा जुन के हो भने एउटा जुन अधीनतामा बस्ने भन्ने कुरा चाहिँ तपाईँलाई कसैले राखेर बस्ने होइन क्या प्रेजन, बुझ्नुभयो नि? कसैले राखेर अधीनतामा बस्ने होइन, तर यो अधीनतामा बस्ने भन्ने कुरा चाहिँ त्यो हरेक मानिसमा आफै नै आउँछ, आफै नै हुनुपर्ने कुरा हो। र बाइबलले पनि यो कुराहरू हामीलाई सिकाउँछ। किनभने अधीनतामा बस्नु भनेको चाहिँ फेरि कसैले ओइ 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 ढोक भन्ने टाइपको चाहिँ होइन, बुझ्नुभयो नि? कतिचोटि मान्छेहरूले अधीनतामा राख्ने कुरालाई के गर्छन् भन्दाखेरि उनीहरूले अधीनतामा राख्ने कुरालाई चाहिँ उनीहरूले के गर्छ भने अधीनता चाहिँ होइन, तर उनीहरूले के भनौँ एउटा कस्तो भनौँ त्यसलाई चाहिँ डिक्टेटरसिपमा राख्छन् क्या, बुझ्नुभयो नि? डिक्टेटर गरेर टाइपले, बुझ्नुभयो नि? तर त्यो पनि फेरि गुड हुँदैन, किनभने डिक्टेटरसिपमा जसले तपाईँलाई एकदम त्यो के भन्छ त्यो डिक्टेटरसिपलाई के भनौँ नेपालीमा, एकदम थर्काएर हुकुम गरेर होइन, एकदम त्यो टाइपले राख्यो भने त्यसले कहिले पनि मान्छेको जीवनमा प्रेम ल्याउँदैन प्रेजन। अब दुईवटा कुरा हुन्छ, म तपाईँलाई भन्छु अधीनतामा बस्ने कुरा, त्यो कुरालाई तपाईँहरूले याद गर्नु सुरुवातमै भन्छु। एउटा मानिस बस्छन् अधीनतामा डरले गर्छन्। कसरी? डरले बस्छन्, बुझ्नुहोस् है। अधीनतामा एउटा मान्छे एउटा टाइपको बस्छन्, डरले गर्दा बस्छन्। जस्तो हामी मुभीतिर पनि देख्छौँ नि होइन, मुभीतिर भन्यो त गुन्डाहरूको डरले मान्छेहरू उनीहरूको अन्डरमा बस्छ नि होइन अधीनतामा। त्यो चाहिँ डिक्टेटरसिप भयो, त्यो डिक्टेटरसिपको अधीनता भयो, त्यो डिक्टेटरसिपको के हो? सबमिट हुने कुरा हो। तर अर्को अधीनतामा एउटा सबमिट हुने कुरा एउटा के हुन्छ भने अथोरिटीमा त्यो तपाईँ सबमिसन भएर बस्ने एउटा अधीनतामा बस्ने कुरा अर्को के हुन्छ भने एउटा डरले हुन्छ भने एउटा चाहिँ प्रेमले हुन्छ। आमेन। र प्रेमले हुने कुरा चाहिँ कस्तो हुन्छ भने त्यो चाहिँ तपाईँबाट निस्किन्छ प्रेजन, आदर गरेर प्रेमले बस्ने अधीनतामा, बुझ्नुभयो नि? तपाईँले अन्डरमा बस्ने, तपाईँ हरेक कुराको, इभन म तपाईँलाई भन्छु आज पास्टर बाले यो भन्दै हुन्छ त्यसको हामीलाई अन्डरमा राख्नु होइन प्रेजन। मैले यो हरेकलाई भनेको मण्डलीमा के पास्टर आफै स्वयं परमेश्वरको अधीनतामा हुन्छ भने मण्डली विश्वासी पास्टरको अधीनमा, मानिसको अधीनमा, घरको बाउआमाको अधीनमा छोराछोरी हुन्छन्, पतिको अधीनमा पत्नी हुन्छन् प्रेजन। सुन्नुहोस् है, जसरी तपाईँ काममा तपाईँको के हुन्छ, बोसको अधीनतामा तपाईँ हुन्छ, म्यानेजरको अधीनतामा पिए हुन्छ, पिएको अधीनतामा हामी त्यो नर्मल काम गर्नेहरू हुन्छौँ प्रेजन। इभन कतिचोटि हामीलाई पनि केही कुराको लिडरसिपमा राख्यो भने हाम्रो अधीनतामा अर्को हुन्छ। सेम के हो भने त्यो अधीनतामा बस्ने कुरा चाहिँ हरेकमा छ प्रेजन, हरेक कुरामा। तर बिब्लिकल आज म तपाईँलाई भन्छु अधीनतामा बस्नु चाहिँ के हो भन्दाखेरि हामीले जहिले पनि सिक्नुपर्छ प्रेजन। अहिलेको समयमा मान्छेहरू अधीनतामा बस्न खोज्दैन। साँच्ची भन्यो जति पहिलेको समयको मान्छेहरू अधीनतामा थियो त्यति अहिलेको मानिसहरू त्यो अधीनतामा बस्न खोज्दैन। किन? किनभने सबै मान्छे अहिले के भइसकेको छ भने हम किससे कम होइन, कोही किसी से हम कम नै भन्ने टाइपको भइसकेको छ। अलिकति केही कुराहरू भन्यो भने मानिसलाई मन पर्दैन अहिलेको समयमा। अहिलेको समय कतिवटा कुरा भएन भने मानिसहरूलाई चित्त बुझ्दैन अहिलेको समयमा, बुझ्नुभयो नि? अस्ति नै मैले एउटा मान्छेलाई भेटेको थिएँ, त्यो मान्छेले के भन्दै थियो, ऊ र उसको बुढी डिभोर्स भएको अरे, बुझ्नुभयो? डिभोर्स चाहिँ के कुरामा भएको भन्दाखेरि सिम्पल एउटै कुरा, रिजन सानो कुरा डिभोर्स हुनुको चाहिँ बुढीलाई मन पऱ्यो अरे सिन्सिनाटी, बुढालाई मन पऱ्यो अरे कोलम्बस। बुढी भन्छ अरे सिन्सिनाटी जाउँ, बुढा भन्छ अरे कोलम्बस बसौँ। हेर्नुहोस् है गोरेहरू होइन, बुढी भन्छ अरे होइन सिन्सिनाटी जाउँ, यहाँदेखि 2 घन्टाको बाटो छ, त्यो 1.5 घन्टाको बाटो, हेर्नुहोस् है। अनि उसलाई त्यहाँ बस्नु मन लाग्यो बुढीलाई, बुढालाई यहाँ भरे लास्टमा त्यो कुरा मिलेन, लास्टमा डिभोर्स। बुढी तिमी मन पऱ्यो त्यतै बस्छ। कोही कसैको अधीनतामा अहिले समय बस्न चाहँदैन प्रेजन। कोही कसैलाई लिएर अर्डरमा कसै भनौँ न कसैलाई रेस्पेक्ट गरेर हुन बस्न जिन्दगी चलाउनै खोज्दैन अहिलेको समयमा मान्छेहरू, सानो सानो कुरामा। अस्ति त्यहाँ काममा एकचोटि एकजना पास्टरले भन्दै हुन्थ्यो, मलाई त्यति बेला नराम्रो पनि लाग्यो। उहाँले भन्दै हुन्थ्यो, पास्टर बा अहिलेको समय त विश्वासीलाई केही भन्नु पनि गाह्रो छ भन्दै हुन्थ्यो क्या उहाँले। किन भने केही भन्नु हुँदैन विश्वासीलाई, अहिलेको विश्वासीहरूलाई साह्रो सजिलो हुन्छ अरे, केही भन्यो भने पास्टरले भन्यो भने चर्च छोडेर हिँडिहाल्छ अरे क्या, विश्वासीलाई भन्नु पनि गाह्रो छ भन्दै हुन्थ्यो उहाँले कतिवटा कुराहरू। किनभने अहिलेको समयमा मान्छेहरूलाई नर्मल कुरा भइसक्यो क्या, अनि उनीहरू अधीनतामा बस्नु मान्छेलाई अहिलेको समयमा मन पर्दैन।
केही कुराहरू भयो भने यसले मलाई अर्डरमा राख्यो, यसले मलाई हुकुम गर्यो, होइन। तर म तपाईँलाई भन्छु, तपाईँले आफ्नो जिन्दगीमा आफै सिक्नुपर्छ तपाईँ अधीनतामा बस्नलाई। जब तपाईँ अधीनतामा बस्न थाल्नुहुन्छ, किन तपाईँले बस्नु राम्रो हुन्छ भने, किनभने परमेश्वरको निगाह तपाईँमाथि आउँछ प्रियजन। आमेन। तपाईँ जब अधीनतामा बस्नु थाल्नुहुन्छ, तपाईँमाथि परमेश्वरको निगाह, परमेश्वरको अनुग्रह आउन थाल्छ प्रियजन, अटोमेटिक। किनभने यो चाहिँ बाइबलको यो चाहिँ कस्तो भने फर्मुला हो प्रियजन, सूत्र हो। हामी तपाईँलाई थाहा छ नि, जुनै पनि हिसाब मिलाउँदाखेरि के चाहिन्छ, एउटा फर्मुला चाहिन्छ नि कुनै न कुनै हिसाबको, होइन? स्कुल पढ्दा हामीले कतिवटा फर्मुला घोक्नु लाउँथ्यो, होइन? खोइ के के को फर्मुला, के के को फर्मुला, अहिले त म त बिर्सिनु पनि सक्यो त सबै। यति घोक्नु पर्थ्यो, लेख्नु पर्थ्यो म्याथको बेलामा, किनभने त्यो फर्मुला मिल्यो भने जस्तै हिसाब पनि मिलिहाल्यो, फर्मुला जान्यो भने, त्यो सूत्र जान्यो भने मिलिहाल्थ्यो हिसाब। सेम हो जिन्दगीमा पनि, हरेक कुरामा हाम्रो जिन्दगीमा परमेश्वरले राख्नुभएको फर्मुलाहरू छ प्रियजन, बुझ्नुभयो नि? त्यो फर्मुलालाई हामीले त्यो के भन्नु, सूत्रलाई हामीले जान्नु जरुरी छ। जब हामी त्यसलाई जान्छौँ अनि त्यसले के गर्छ, हाम्रो जिन्दगीलाई इजी तरिकाले परमेश्वरको नजिकतामा र परमप्रभुबाटको आशिषमा हामीलाई लिएर जान्छ प्रियजन। एकदमै इजी छ। र परमेश्वरको अधीनतामा बस्नु पनि एउटा के हो भन्दाखेरि यो फर्मुला हो, किनभने यसमा परमेश्वरको आशिष तपाईँमाथि आउँछ, परमेश्वरको निगाह तपाईँमाथि आउँछ। म तपाईँलाई केही कुराहरू भन्न चाहन्छु प्रियजन। यहाँनिर तीतसको पुस्तकबाट जुन पावलले त्यति बेला तीतसलाई मण्डलीमा लेख्दाखेरि भन्छ, तीतस 1:10 र 11 म पढ्न चाहन्छु। यो कुराहरू एकदम जान्नुहोस् हामीले। तीतसको पुस्तक 1:10 र 11 यहाँ के भन्छ भने, किनभने धेरैजना मानिसहरू अरूका अधीनमा नबस्ने बकवादी र छलीहरू हुन्छन्। हेर्नुहोस् है, उनीहरू अधीनतामा बस्नु नचाहने मानिसहरू हुन्छन्। अधीनता भन्नु चाहिँ तपाईँलाई यस्तो हो कि दासत्वमा राख्नु होइन प्रयोजन, डरमा राख्नु होइन। तपाईँ थाहा छ कतिवटा मान्छेहरूले मानिसलाई डरमा राख्छन् अधीनतामा। मेरो विरुद्ध बोलिस् भने श्राप आउँछ, पाप आउँछ, यो हुन्छ, तैँले भन त तँलाई यस्तो हुन्छ भनेर पनि राख्छन् मान्छेले। तर बाइबलले कहिले पनि त्यो कुरा भन्दैन। तर बाइबलले किन अधीनतामा बस्ने कुरा भन्दा यो फर्मुला हो भन्दा पावलले तीतसलाई लेख्छ त्यति बेलाखेरि धेरै मानिसहरू अरूको अधीनमा बस्ने हुन्छ, बकवादी र छलीहरू हुन्छन्, तर झन् विशेष गरी खतनावालाहरू त यस्तै हुन्छन्। खतनावालाहरू भने के भन्दाखेरि जो यहुदी खतनावालाहरू, उनीहरू चाहिँ अधीनतामा बस्नु किन खोज्दैन भन्दाखेरि उनीहरू चाहिँ घमण्डमा हुन्छ आफैमा। तपाईँलाई याद गर्नुहोस्, म तपाईँलाई भन्छु, तपाईँले एउटा कुरा जान्नुहोस्, जो मान्छे घमण्डी हुन्छ नि धेरै, त्यो मान्छे अरूको अधीनतामा बस्न खोज्दैन प्रयोजन, कहिले पनि खोज्दैन। यहुदी जुन त्यो खतनावालाहरू हुन्छ होइन, तिनीहरू झन् बस्न खोज्दैन, किनभने उनीहरूमा आफैमा एउटा घमण्ड बसेको हुन्छ क्या प्रयोजन, उनीहरूमा आफैमा एउटा अहङ्कार बसेको हुन्छ प्रयोजन। अनि जो मान्छेमा अहङ्कार र घमण्ड बसेको हुन्छ त्यो मानिसहरू अरूको अधीनतामा बस्नै खोज्दैन, किनभने उनीहरूभित्र के बसेको हुन्छ थाहा छ? हामी चाहिँ के कम हो, बुझ्नुभयो नि, हामी चाहिँ के कम हो, हामीलाई नि आउँछ नि त हो, हामी पनि सक्छौँ नि त हो भन्ने टाइपको मेन्टालिटी हुन्छ क्या उनीहरूभित्र। हामी पनि यो हो नि त हो। मलाई पावलले भनेको कुरा यस्तो मनपर्छ। पावलले पत्र लेख्दाखेरि एकचोटि यसरी भन्छ, मैले घमण्ड गर्ने हो भने घमण्ड गर्ने ठाउँ छ भन्छ क्या उसले। म त झन् प्योर हुन्छ नि यहुदी हो होइन, म त प्योर खतना भएको मान्छे हो, म त झन् प्योर व्यवस्थाको पुस्तकबाट म त झन् पढेर हुर्केर बढेको मान्छे हो, व्यवस्थाको पुस्तक मान्दै आएको सानैदेखि एउटै पनि पाप नगरी व्यवस्थाको कुरामा हिँडेको मान्छे हो भन्छ क्या उसले, घमण्ड गर्ने हो भने। तर उसले भन्छ त्यो सबै कुरालाई म के गर्छु भन्छ, ख्रीष्ट येशू खातिर म त्यो सबैलाई फोहोर मैला तर ठान्छु, किनभने त्यो कुरामा घमण्ड गर्नु चाहिँ मेरो लागि व्यर्थ हो। तर सिर्फ उसले भन्छ म ख्रीष्ट येशूमा गर्व गर्छु, घमण्ड गर्छु, ख्रीष्टलाई पाउनु नै मेरो सबैभन्दा उत्तम कुरा म ठान्छु भन्छ। त्यसको अर्थ के हो भन्दाखेरि हामीले जहिले पनि प्रयोजन एउटा कुरा जान्नु पर्यो, कतिचोटि मान्छेमा अहङ्कार छ भने यो खतनावालाहरू भनेको चाहिँ घमण्डीहरू, अहङ्कारहरू, म आफैमा धर्मी भन्ने कुराहरू छ भने चाहिँ त्यो मानिसहरू कहिले पनि अधीनतामा बस्दैन भन्छ। अनि अझै मुनि हामी 11 हेरौँ, यिनीहरूको मुख बन्द गर्नुपर्छ, किनकि तिनीहरूले निज लाभको लागि सारा परिवारलाई खलबलाइरहेका छन्। यस्तो शिक्षा तिनीहरूले दिनु हुँदैन थियो। यस्तो शिक्षा भन्नुको मतलब के भन्दाखेरि घमण्डी हुने कुरा, के को बस्छ, के को हुन्छ, के को ए ऊ मात्रै ठुलो, बुझ्नुभयो नि। कतिवटा चर्च तपाईँलाई थाहा छ फुट्नुको मेन रिजन नै त्यही हुन्छ। रिजन के हुन्छ चर्च फुट्नुको मेन कारण के हुन्छ भने एकजना पास्टरले बोलिरहेको हुन्छ, मुनि अर्कोले अनि त्यहाँदेखि अरूलाई के पास्टर बोल्नै जान्दैन, हुँदै हुँदैन यो पास्टर, यो हुँदैन यो पास्टर, यो हुँदैन, बुझ्नुभयो नि। अनि त्यो उसमा घमण्ड हुन्छ, यस्ताको उयो हुन्छ, हामी यस्ताको हुन्छ लिडरसिपमा बसेर, अनि त्यहाँदेखि उसले अरूलाई उच्काउनु थाल्छ उसले, बुझ्नुभयो नि। अनि लास्टमा चर्च के हुन्छ, फुटेर गइहाल्छ। मेन रिजन नै त्यही हो।
यहाँनिर के भन्छ भने पावलले, तिनीहरूले मानिसहरूलाई ऊ घमण्डमा बस्छन् र अरूको उनीहरू भन्छ अधीनतामा उनीहरू बस्दैन, अनि उनीहरूले यस्तै कुराहरूले अरूलाई पनि खलबलाउँछ, यस्तै शिक्षाहरूलाई पनि दिन्छ, उच्काउने काम, बुझ्नु भने फुर्काउने कामहरूलाई। अनि आफैमा घमण्ड बसेको मान्छे कहिले पनि अरूको अधीनमा बस्न खोज्दैन। अधीनतामा बस्नु चाहिँ प्रयोजन तपाईँले हजुर, ज्यू, ओहो पास्टर बा, ओहो मेरो पतिदेव भनेर बस्नु होइन प्रयोजन, होइन, होइन। यसलाई कहिले पनि गलत रीतिले नलिनुहोस् प्रयोजन। अधीनतामा बसेको बित्तिकै चाहिँ ऊ चाहिँ आएर पुरा लाइन लागेर ढोक्दै जानुपर्छ भन्ने होइन प्रयोजन, होइन, होइन। तर हामी मानिसको मेन्टालिटी चाहिँ त्यो छ क्या, जसले ढोक्छ ऊ अधीनमा छ, जसले ढोक्दैन अधीनमा छैन, जसले हजुर ज्यू ज्यू भन्छ ऊ चाहिँ अधीनमा छ, छैन गर्दैन भने छैन, होइन प्रयोजन। तर बाइबल अनुसार चाहिँ के भन्छ भने प्रयोजन, सुन्नुहोस् म तपाईँलाई भन्छु, तपाईँले दिने आदर हो अधीनता चाहिँ, तपाईँले दिने रेस्पेक्ट हो प्रयोजन। तपाईँको अधीनता चाहिँ तपाईँले उहाँको कुरालाई मान्ने कुरा हो प्रयोजन, त्यो हो अधीनता प्रयोजन। अनि जब तपाईँ अधीनतामा बस्नुहुन्छ, अधीनताले तपाईँमा आशिष ल्याउँछ भन्ने कुरा म तपाईँलाई इभन नयाँ कुरा मात्र होइन, म पुरानो नियमबाट म तपाईँलाई केही कुरा बताउन चाहन्छु। त्यो के हो भन्दा नि तपाईँले पहिलो शमूएलको पुस्तकमा तपाईँले मसँग पढाउनु भने पाउनुहुन्छ। पहिलो शमूएलको पुस्तकमा हामी हेर्नेछौँ, यो 3:1 हामी पढ्दै जाउँ। यहाँ के हुन्छ भन्दाखेरि तपाईँले शमूएल चाहिँ जन्मिन्छ होइन, अनि शमूएलको आमाले शमूएललाई चाहिँ ल्याएर त्यति बेला एलीकोमा राखिदिन्छ। सुन्नुहोस् है, म तपाईँलाई किन यो भन्दैछु भन्दाखेरि अधीनतामा जब तपाईँ बस्नुहुन्छ नि, अधीनतामा तपाईँ बस्नु भने हाम्रो मान्छेको सोचाइ के छ भने यो जान्ने भयो भने होइन, यो एकदम आदरणीय भयो भने, यो भयो भने मात्र छ क्या हाम्रो सोचाइ चाहिँ। तर परमेश्वरले चाहिँ तपाईँ जब अधीनतामा बस्न थाल्नुहुन्छ नि, परमेश्वरले तपाईँलाई अलरेडी म्याच्योर देख्न थाल्नुहुन्छ प्रयोजन। त्यो हो प्रयोजन, त्यही हो परमेश्वरको फर्मुला। अधीनतामा बस्दा तपाईँमा आशिष आउँछ, तपाईँमा अभिषेक आउँछ भन्ने कुरा यो हो प्रयोजन। तपाईँले पहिलो शमूएलको पुस्तकमा मसँग हेर्नु भने पाउनुहुन्छ। यहाँ हेर्नुहोस् है, अब म पढ्न चाहन्छु। अब बालक शमूएल एलीको अधीनमा परमप्रभुको सेवा गर्दथे। हेर्नुहोस् है, बालक शमूएल, शमूएल त्यति बेला 9-10 वर्षको हुन्छ है, धेर हुँदैन प्रयोजन। सुन्नुहोस् है, ऊ सानै हुन्छ। ऊ चाहिँ एलीको अधीनमा परमप्रभुको सेवा गर्दथे। त्यस बेला परमप्रभुको वचन बिरलै सुनिन्थ्यो। त्यति बेला परमप्रभुको वचन बिरलै सुनिन्थ्यो भन्नु त परमेश्वरले बोल्न छोड्नु भएको थियो क्या त्यति बेला, बुझ्नुभयो नि। र एउटा कुरा यहाँ तपाईँले याद गर्नुहोस्, बालक शमूएल एलीको अधीनमा परमप्रभुको सेवा गर्दथे। आज तपाईँलाई म मण्डलीलाई पनि भन्छु, सुन्नुहोस् प्रयोजन, तपाईँहरू सबैलाई, तपाईँहरू सबैजना मेरो अधीनतामा बस्नुभएको छ नि, खासमा तपाईँहरूले मेरो अधीनतामा परमेश्वरको सेवा गर्दै हुनुहुन्छ। आमेन। आज यहाँ भाइहरूले मिलाउँछ, यो सबै मिलाउँछ, चेयर मिलाउनुहुन्छ, सफा गर्नुहुन्छ, खाना पकाउनुहुन्छ, क्रिसमसमा यो गर्नुहुन्छ, त्यो। तपाईँले कहिले पनि यो नसोच्नुहोस् कि पास्टर सुभाषको अधीनतामा बसेको छु, पास्टर सुभाष सेवा होइन प्रयोजन, होइन, कहिले पनि त्यो हुँदैन, हुँदैन प्रयोजन। तपाईँहरू एउटा लिडरसिप मेरो भएको कारणले गर्दा तपाईँहरू मेरो लिडरसिपको अधीनतामा हुनुहुन्छ, तर सेवा तपाईँहरूले जहिले पनि याद गर्नुहोस् परमप्रभुको गर्दै हुनुहुन्छ। आमेन। किनभने त्यही कुरा बाइबलमा छ, त्यही कुरा सत्य हो प्रयोजन। तर कतिचोटि मान्छेहरूले चाहिँ अधीनतामा बस्नु बित्तिकै उनीहरूको आफ्नो नोकर जति काम लाउँछन्, त्यो पनि गलत हो प्रयोजन, एकदम गलत हो, त्यो एकदम गलत हो प्रयोजन। सब्जी किन्नु पठाइरहेको छ, साग किन्नु पठाइ, कहिले कहिले के कुरामा होला, तर हुन्छ नि आफ्नो घरको हुन्छ नि यो जस्तो गर्नु त्यो एकदम ब्याड हो। त्यसले मानिसको बिचमा भित्र बिस्तारो खिन्नता पैदा गर्न थाल्छ क्या हृदयमा। त्यो कुराले मान्छेलाई भित्रभित्र त्यत्तिकै नराम्रो अशान्ति ल्याउन थाल्छ। तर यहाँ के भन्छ भने जब शमूएल एलीको अधीनमा परमप्रभुको सेवा गर्थे, त्यस बेला परमप्रभुको वचन बिरलै सुनिन्थ्यो अनि दर्शन पनि उस्तो दिँदैनथ्यो। त्यति बेलाको समयमा एली चाहिँ प्रधान पुजारी हो र उसँग परमेश्वर बोल्नुपर्ने, उसले परमेश्वरको आवाज सुन्नुपर्ने, तर सुन्नु छोडिसकेको थियो किनभने ऊ वृद्ध पनि भएको थियो। अब हामी अझ दुईमा हेरौँ। अझै एक राति एली आफ्नो नियमित ठाउँमा पल्टिरहेका थिए। एलीका आँखा धमिला भइसकेका थिए र तिनले राम्ररी देख्न सक्दैनथे। 3मा भन्छ शमूएल चाहिँ परमप्रभुको सन्दुक भएको परमप्रभुको मन्दिरमा सुतिरहेको थियो, परमेश्वरको बत्ती निभेको थिएन। 4ले भन्छ तब परमप्रभुले शमूएललाई बोलाउनु भयो। शमूएल जवाफ दिए म यहीँ छु। शमूएलले जवाफ दिए म यहीँ छु। अनि दगुरेर एली कहाँ गएर तिनले भने तपाईँले मलाई बोलाउनु भयो, म यहाँ छु। शमूएलले सोध्छ मलाई एलीले बोलाउँदैछ। शमूएल बोलाउँछ, आवाज आउँछ, ऊ ढल्किरहेको छ। अनि उसले जुरुको उठेर अरे मलाई त एलीले बोलायो। उसले चाहिँ नि एलीकोमा कुदेर जान्छ, तपाईँले मलाई बोलाउनु भयो, म यहीँ छु। तब एलीले भने अह मैले तँलाई बोलाइनँ, जा गएर सुत।
तब तिनी गएर सुते भन्छ। अनि अझै फेरि मुनि हेर्नु, परमप्रभु फेरि शमूएललाई बोलाउनु भयो। अनि तिनी उठेर एली कहाँ गएर तिनले भने, म यहाँ छु, तपाईँले मलाई बोलाउनु भयो। एलीले भने, ए मेरो छोरो, मैले तँलाई बोलाइन, जा गएर सुत, जा गएर सुत। अनि त्यहाँदेखि अब शमूएलले अझसम्म परमप्रभुलाई चिनेका थिएनन्, परमप्रभुको वचन तिनलाई प्रकट गरिएको थिएन। त्यति बेलाको समयमा शमूएललाई परमेश्वर बोल्नुहुन्छ भन्ने कुरा थाहै थिएन र परमेश्वर बोल्नुहुने कुरा उसले कहिले सुनेको पनि थिएन। शमूएल त्यो 10 वर्षको, 9-10 वर्षको फुच्चेले र परमप्रभुसँग बोल्नु पनि भएको थिएन र उसलाई परमेश्वरको वचन थाहा पनि थिएन, कसले पनि भनेको थिएन शमूएललाई, थिएन। तर त्यो 10 वर्षको फुच्चेले परमेश्वरको आवाज सुनिरहेको छ, सुनिरहेको छ, सुनिरहेको छ। परमेश्वरले त्यो 10 वर्षको फुच्चेलाई बोलाइरहेको छ। खासमा शमूएल परमेश्वरलाई खोज्दै, प्रभु मसँग बोल्नुहोस् न, तपाईँ कहाँ हुनुहुन्छ क्या? एलीसँग बोल्ने परमेश्वर भनेर गएको होइन शमूएल, होइन। शमूएल सिर्फ एलीको अधीनमा बसेर परमेश्वरको सेवा गरिरहेछ, That's it. तर परमप्रभुले एलीको छोराहरू खासमा बोलाउनु पर्ने हो। तपाईँले पहिलो शमूएल 2 अध्यायमा पढ्नु भने एलीको छोराहरूको बारेमा जान्नुहुन्छ। एलीको छोराहरू त्यति बेलाको समय के हुन्छ? खराब हुन्छन्। उनीहरू को हुन्छ? पुजारी हुन्छ। परमेश्वर पुजारीसँग बोल्नुपर्ने हो, तर एलीको छोराहरूसँग परमेश्वर बोल्नुहुन्न। तिनीहरूले परमेश्वरको भवनको काम गरिरहेछ, सेवा गरिरहेछ, तर पनि परमेश्वरको उपस्थिति उनीहरूले पाउँदैन। किन पाउँदैन भन्दा किनभने एलीको छोराहरू आफ्नो बाउको अधीनमै बस्दैन थियो। एलीको छोराहरू परमेश्वरको त्यो अधीनतामा, डरमा, परमेश्वरको त्यो भय मानेरै जिउँथेन प्रेजन। इभन एलीले आफ्नो छोराहरूलाई तपाईँले पढ्नु भने पाउनुहुन्छ, उसले बोलाएर सम्झाउँछ, छोराहरू यस्तो नगर है, तिमीहरूले गर्दै गरेको गलत छ भन्छ। तर त्यो छोराहरूले नै आफ्नो बाउको अधीनतामा बस्न खोज्दैन प्रेजन, खोज्दैन। त्यही कारण परमेश्वर उनीहरूसँग बोल्नुहुन्न। म तपाईँलाई एउटा कुरा भनौँ प्रेजन, तपाईँको जीवनमा तपाईँ परमेश्वर तपाईँसित बोलेको चाहनुहुन्छ, सुन्नुहोस् है, परमेश्वरको योजना तपाईँमा आएको तपाईँ चाहनुहुन्छ, परमप्रभुले तपाईँलाई मार्ग निर्देशन गरेको, बाटो देखाएको तपाईँ चाहनुहुन्छ भने नि प्रेजन, तपाईँले आफूले आफूलाई अधीनतामा राख्न एकदम जरुरी छ। किन थाहा छ? किनकि अधीनताले चाहिँ तपाईँको चरित्रलाई बनाउँछ प्रेजन, तपाईँमा धैर्य उत्पन्न गराउँछ प्रेजन। अधीनताले तपाईँ आफैको क्यारेक्टर बिल्डअप गर्छ र तपाईँभित्र परमेश्वरप्रतिको आदर र प्रेमलाई देखाउँछ प्रेजन। त्यो इभन शमूएलले परमेश्वरको आवाज सुनेको थिएन, उसलाई देखाइएको थिएन, उसले परमेश्वरको केही कुरा जानेको थिएन शमूएलले प्रेजन। परमेश्वर बोल्नु पनि भएको थिएन, तर शमूएल त्यो फुच्चे केटो परमेश्वरको सेवा गर्दै थियो, एलीको अधीनमा बसेर नि परमेश्वरले उसलाई बोलाउनु भयो। अनि परमप्रभुले तिनलाई तेस्रो पल्ट बोलाउनु भयो र एली कहाँ गएर तिनले भने, म यहीँ छु। फेरि ऊ जान्छ एली कहाँ, किनकि परमेश्वर बोल्नुहुन्छ भन्ने उसलाई थाहै थिएन शमूएललाई। अनि त्यति बेला चाहिँ तपाईँले मलाई बोलाउनु भएको हो, तब परमप्रभुले यस बालकलाई बोलाइरहनु भएको रहेछ भनी एलीले बुझे। तब एलीले थाहा पायो परमेश्वरले चाहिँ यसलाई बोलाउँदै हुनुहुँदो रहेछ। मेरो जीवनमा एकखेपको घटना यस्तो भएको छ प्रेजन, एकखेप मेरो जीवनमा एक्ज्याक्टली यस्तै वर्ड, यस्तै घटना भएको छ। बेलुका मेरो विचारमा 8 बजेको थियो होला होइन, म यतापट्टि रुममा थिएँ, म त्यति बेला धरानमा हुँदाखेरि। अनि म त्यति बेला एकजना परमप्रभुको जनको अन्डरमा म सेवकाई गरेको थिएँ। म त उहाँ सेम, म उहाँलाई रेस्पेक्ट गर्थेँ होइन, उहाँलाई आदर गर्थेँ, स्टिल म गर्छु। अनि म उहाँको एउटा अधीनतामा म सिक्दै थिएँ, बढ्दै थिएँ भनौँ त्यति बेलाको समयमा। अनि त्यति बेलाको समयमा म यतापट्टि रुममा थिएँ, उहाँ अर्को रुममा हुनुहुन्थ्यो। मलाई एक्कासी सुभाष भनेर बोलाएको आवाज आयो क्या। अनि म त्यो रुममा त्यति बेला सायदै म के गर्दै थिएँ मलाई त्यो पनि थाहा छैन, म रुममा थिएँ यतापट्टि। अनि म गएँ अनि उहाँलाई ढोका ढकढक गरेर अनि मैले भने, तपाईँले मलाई बोलाउनु भएको हो होइन? अनि उहाँले भन्नुभयो, अँ बोलाएको छैन है मैले भन्नुभयो क्या। अनि त्यहाँदेखि ए ल ठिक छ भने अनि म गएँ रुममा बसेँ। अनि त्यहाँदेखि मलाई फेरि पनि सुभाष भनेर जस्तो भयो क्या, आवाज आयो। तर जब मैले फेरि गएर सोधेँ नि त्यति बेला उहाँले बोलाएको छैन भन्नुभयो। तब मलाई त्यति बेला यो परमेश्वरको वचन याद आयो क्या प्रयोजन। अनि मलाई परमप्रभुले बोलाउँदै हुनुहुँदो रहेछ भन्ने मलाई एक्ज्याक्टली मलाई भयो, म आफैलाई भयो। तब मैले के गरेँ भन्दाखेरि मैले त्यो बाहिरपट्टि गएँ, त्यो पछाडि सिकुवा थियो, सिकुवामा गएँ। अनि त्यति बेला आँप फल्ने सिजन थियो क्या, आँप फल्ने भन्दा नि आँपको फुल लाग्ने सिजन थियो। अनि त्यो फुल लाग्ने सिजन भनेपछि हुरी चल्दै थियो, अनि त्यो सायद चैततिर हुनुपर्छ मेरो विचारमा सायद होइन, किनभने आँपको फुल लाग्ने। अनि त्यति बेला म त्यो अगाडि त्यो एकदम हावा चलिरहेको थियो, त्यति बेला मैले त्यो हावामा साँच्ची नै भन्यो भने मैले त्यो हुन्छ नि त्यो बेलामा त्यो बाहिर बेलुका साँझमा कोही थिएन, अँध्यारो थियो। त्यति बेला मैले त्यहाँ परमप्रभुको प्रेजेन्सलाई फिल गरेँ क्या त्यो सिकुवामा, किनभने म त्यो सिकुवामा गएँ।
अनि म त्यहाँनिर घुँडा टेकेर म बसेर यसरी, प्रभु तपाईँ मसँग बोल्दै हुनुहुन्छ भने मसँग बोल्नुहोस् भने पछाडिपट्टि त्यो सिकुवामा त्यति बेला परमप्रभु मसँग बोल्नुभयो एक्ज्याक्टली यही तरिकाले। त्यो मेरो जीवनमा भएको छ प्रयोजन, धेरै वर्ष अगाडि कुरा हो यो। अनि जब म त्यति बेला प्रार्थना गरेँ प्रभुलाई भने, प्रभु तपाईँ के बोल्नु चाहनुहुन्छ, मलाई थाहा छ तपाईँ बोल्दै हुनुहुन्छ, मलाई लाग्यो यो कुरा होइन, किनभने मैले तपाईँले बोलाउनु भएको मेरो कानमा आवाज मैले सुने, मेरो नाम तपाईँले काट्दै हुनुहुन्छ। अनि मैले त्यति बेला घुँडा टेकेर मैले भने प्रभु मसँग बोल्नुहोस्। त्यति बेला मलाई परमेश्वर बोल्नुभयो। त्यो अगाडि आँपको रुख थियो क्या त्यति बेला, त्यो उतापट्टि पछाडि, अनि त्यो आँपको रुखमा फुल लागेको थियो अनि त्यो बतास चलिरहेको थियो। अनि मलाई त्यति बेला परमप्रभु बोल्नुभयो र उहाँले मलाई भन्नुभयो त्यति बेला त्यो आँपको रुखलाई देखाएर, सुभाष त यो आँपको रुखमा हेर के देख्दैछस्? मैले भने प्रभु फुल लागेको छ होइन। अनि त्यति बेला बतास चलिरहेको थियो। अनि प्रभुले मलाई त्यति बेला, तँलाई थाहा छ यो आँपको रुखमा लागेको फुल चाहिँ नि यो हुरीले कतिलाई झारिदिन्छ, तर जति पनि फुलहरू यो हुरीमा यो हुरीले झारिदिन्छ नि त्यसले फल फलाउँदैन सुभाष। तर यो हुरी चल्दा पनि जति फुलहरू त्यो आँपको त्यो बसिरहन्छ नि सुभाष, त्यसले चाहिँ पछि फल फलाउँछ। अनि उहाँले मलाई त्यही भन्नु, जिन्दगीमा सुभाष तेरो जीवनमा कतिचोटि हुरी आउला, तर त चाहिँ त्यो फल फलाउने फुल चाहिँ बसिराख मसँग रहेर, तैँले फल फलाउँछस् पछि। आमेन। किनभने हुरीले एक समय आउँछ हानेर जान्छ, तर तैँले फल फलाउँछस्। एक्ज्याक्टली मेरो जीवनमा परमप्रभुले त्यो कुरा गर्नुभयो र म यो कुरा देख्छु मेरो जीवनमा भएको। मेरो जीवनमा नि हुरी चल्यो, आँधी चल्यो होइन। कतिचोटि मानिसहरूको विरोध आयो, कतिवटा कुराहरू आयो, मान्छेहरू मदेखि अचानक टाढा हुन, अनेकका कुराहरू हुन थाल्यो, मान्छेले मेरो जय जयकार गर्नेले मेरो कुरा काट्न थाल्यो, मलाई राम्रो भन्नेले मलाई नराम्रो भन्ने, अनेकका कुरा त्यो सुन्दा देख्दा मान्छेहरू सबैजना त्यो एकजुट भएर म चाहिँ एक्लो भएको जस्तो मलाई फिल हुँदाखेरि मैले केही गलत त गरेको छैन, गलत प्रचार पनि गरेको छैन भन्ने कुरा हुँदा नि कस्तो हुँदो रहेछ जिन्दगीमा, बुझ्नुभयो नि। कतिचोटि आफूलाई त्यो मलाई हुन्छ नि मेन्टल्ली प्रेसरहरू कतिवटा कुरा, तर मैले एउटै कुरा पाएँ, प्रभुसँग म बसिराखेँ, मेरो जीवनमा परमप्रभुले वृद्धि ल्याउँदै जानुभयो। आमेन। वृद्धि ल्याउँदै जानुभयो। एक्ज्याक्टली परमप्रभु बोल्नुहुन्छ। र शमूएललाई पनि मलाई भएको त्यो जस्तो थियो नि शमूएललाई त्यस्तै मलाई भयो, र शमूएललाई त्यति बेला त्यस्तै नै भयो। त्यही कारण वचन पढ्नुहोस् प्रयोजन, बाइबल जब पढ्नु थाल्नुहुन्छ तपाईँलाई कतिचोटि परमप्रभुले बोल्नुभएको कुरा यसरी थाहा हुन्छ। मलाई यो वचन पढेको थिएँ, त्यही कारण मलाई त्यो दुईचोटि हुनु बित्तिकै मैले थाहा पाइहालेँ, किनभने उहाँले बोलाएको छैन भने जसरी शमूएललाई परमप्रभुले बोलाउनु भयो मलाई सायद परमेश्वर त्यसरी बोलाउँदै हुन्छ, म उहाँको उपस्थितिमा गएँ भने। यहाँनिर के भन्छ भने एलीले यहाँनिर भन्छ, उनले शमूएललाई भने ढल्की बस र यदि उहाँले फेरि बोलाउनु भयो भने भन्नु परमप्रभु भन्नुहोस् तपाईँको दास सुन्दैछ। तब शमूएल गएर आफ्नो ठाउँमा ढल्की बसे भन्छ। शमूएल त्यहीँ गएर ढल्की बसे भन्छ। अझै हामी 10मा पनि हामी हेरौँ, तब परमप्रभु त्यहाँ आएर उभिनुभयो र अघि जस्तै बोलाउनु भयो, शमूएल शमूएल। शमूएलले जवाब दिए, भन्नुहोस् तपाईँको दास सुन्दैछ। अब 11 भनौँ, अनि परमप्रभुले शमूएललाई भन्नुभयो, हेर म इजरायलमा चाँडै केही गर्नेछु र त्यसले गर्दा सुन्नेहरू सबैका कान झस्किनेछ। मतलब परमेश्वर त्यति बेला शमूएलसँग त्यो 10 वर्ष 9-10 वर्षको फुच्चेसँग आएर परमेश्वर के गर्नुभयो, बोल्न थाल्नुभयो। परमेश्वर बोल्नुपर्ने कोसित थियो? एलीसँग थियो। परमेश्वर बोल्नुपर्ने कोसित थियो? एलीको छोराहरूसँग थियो, जसले मन्दिरको सेवा गर्दै थिए, जो पुजारीको लागि अलरेडी उनीहरू वंशानुगत उनीहरू छुट्टिएका थिए प्रेजन, उनीहरू वंशानुगत पाएको हकमा बसेको पुजारीहरू थिए। उनीहरू परमप्रभुको भवनको सेवा गर्दै थिए। उनीहरूलाई थाहा थियो परमेश्वर बोल्नुहुन्छ भन्ने कुरा, परमेश्वरको वचन उनीहरूलाई प्रकट गरिएको थियो। तर त्यही मानिसहरू जब अधीनतामा बस्न चाहेनन् नि प्रेजन, परमेश्वरले उनीहरूलाई बोल्नु भएन प्रेजन। तर त्यो 10 वर्ष 9-10 वर्षको फुच्चे केटो, जसलाई थाहा पनि थिएन परमेश्वर बोल्नुहुन्छ भनेर, जसलाई थाहा पनि थिएन परमेश्वरको आवाज यसरी आउँछ भनेर, त्यो फुच्चेलाई परमेश्वरले बोलाउनुहुन्छ, शमूएल, ए शमूएल। आमेन। त्यसको अर्थ के हो भन्दा नि प्रेजन, सुन्नुहोस् म तपाईँलाई भन्छु, जब तपाईँ त्यो अधीनतामा जिउन थाल्नुहुन्छ नम्रतामा प्रेजन, सुन्नुहोस् है, परमेश्वरले तपाईँमाथि अनुग्रह गर्नुहुन्छ। त्यही कारण बाइबलले भन्छ नि, परमेश्वरले घमण्डीहरूलाई इन्कार गर्नुहुन्छ, तर नम्रहरूलाई उहाँले के गर्नुहुन्छ? अनुग्रह गर्नुहुन्छ। आमेन। परमेश्वरमाथि उहाँको निगाह, नम्रहरूमाथि परमेश्वरको निगाह पर्न थाल्छ प्रेजन। त्यही कारण म तपाईँलाई भन्छु, कतिचोटि तपाईँलाई कतिवटा कुरा मन पर्दैन होला, सुन्नुहोस् है, कतिवटा कुरा तपाईँलाई चाहना हुँदैन होला, तर पनि तपाईँ नम्रतामा बसिराख्नुहोस्। तपाईँको नम्रताले चाहिँ परमेश्वरको आशिष तपाईँमा आउँछ र त्यो अरू मानिसहरूको जीवन परिवर्तन हुन थाल्छ प्रेजन। यो सत्य हो। परमप्रभुको जनहरूमा पनि यो हुन्छ प्रेजन। मैले आज परमेश्वरको जनको मात्र कुरा तपाईँमा ल्याएको छुइनँ प्रेजन, म तपाईँलाई इभन फ्यामिली म्याटर्स पनि ल्याउँछु, पारिवारिक कुरा पनि ल्याउँछु, पति पत्नीको कुरा पनि म तपाईँहरूलाई बताउँछु।
यदि आज सकेन भने आउने हप्ता पनि हामी यो कुरालाई हेर्नेछौँ, किनभने यो चाहिँ परमेश्वरको राज्यमा एक नम्बरको सूत्र हो, सूत्र, त्यो फर्मुला हो प्रियजन। तपाईँ जब अधीनतामा बस्न थाल्नुहुन्छ नि प्रियजन, परमेश्वरले तपाईँलाई माथि उचाल्न थाल्नुहुन्छ। जब तपाईँलाई परमेश्वरको अधीनतामा तपाईँ बस्न थाल्नुहुन्छ, परमेश्वरले तपाईँलाई सही समयमा उच्च बनाउनुहुन्छ प्रियजन, बनाउनुहुन्छ। तर अहिलेको समयमा मान्छेहरू के गर्नु खोज्दैनन्? नम्र बस्न खोज्दैनन् प्रियजन, अधीनतामा बस्न चाहँदैनन्। किनभने हरेक मानिसलाई के चाहिएको छ? छिटो नाम, शान, फेम, माथि हुनु छ, छिटो हक अधिकार, केही न केही कुरा मान्छेलाई चाहिएको छ क्या प्रियजन। अहिलेको समयमा छिटो मान्छेलाई केही हुनु पर्यो हैन, किनभने मान्छेलाई हामीलाई यस्तै उस्तो कुरा मन परिहाल्दैन, मानिसहरू मन परिहाल्दैन प्रियजन। अब म तपाईँलाई भन्छु, सुन्नुहोस्, एक्ज्याक्टली जब शमूएल त्यति बेला एलीको अधीनतामा बसेर हुर्किन थाले नि, त्यो सानो शमूएल, परमेश्वरले त्यो शमूएलमाथि निगाह प्रदान गर्नुभयो। परमेश्वरले त्यो शमूएललाई बोलाउनु भयो। परमेश्वरले त्यो सानो 9-10 वर्षको फुच्चेलाई इजरायलको न्यायकर्ता हुनलाई, लिडर हुनलाई परमेश्वरले चुन्नुभयो प्रियजन। आमेन। त्यो प्रियजन, त्यो किनभने परमेश्वरको निगाह पर्छ त्यो माथि। इभन म तपाईँलाई बाइबलमा हेर्न चाहन्छु, तपाईँले अझै पुरानो नियममा म तपाईँलाई के कुरा, म तपाईँलाई एक्सप्लेन मात्र गर्छु हैन, हामी त्यो कुरा म पढ्न चाहन्न, धेरै लामो छ, तपाईँले सुनेको कुरा हो। मलाई दाउद मान्छे मनपर्छ, पर्सनल दाउदको जिन्दगी मनपर्छ क्या। अनि दाउद चाहिँ परमेश्वरको यति नजिकतामा थियो नि, तपाईँले एउटा कुरा तपाईँले पाउनुहुन्छ, म तपाईँलाई भन्न चाहन्छु, दाउदले साउलले बिना पत्तामा दाउदलाई मार्नु खोज्छ। हेर्नुहोस् है, बिना पत्तामा, किनभने ऊ आफ्नै रिसले मार्नु खोजेको नि त। दाउदले गल्ती गरेको होइन, तर ऊ आफैमा जेलसी उम्रेको क्या, बुझ्नुभयो नि, आफैमा। तपाईँलाई म एउटा कुरा भन्छु, कहिले कहिले नि कसैले तपाईँको केही नबिगारे पनि तपाईँलाई आफैमा जेलसी उत्पन्न हुनसक्छ है प्रियजन, सक्छ, साँच्ची भनेको। आफै नै त्यत्तिकै त्यो मान्छेदेखि त्यत्तिकै रिस उठ्ने, त्यो मान्छेदेखि त्यत्तिकै मन नपर्ने, आफै हुनसक्छ है प्रियजन जिन्दगीमा, सुन्नुहोस् है। अनि यो चाहिँ फेरि अरू कसैको कारण होइन, तपाईँ आफैभित्र बसेको घमण्ड र अहङ्कारले गर्छ प्रियजन। साउलमा एक्ज्याक्टली त्यही भयो, दाउदले केही गरेकै होइन, तर साउललाई अटोमेटिक दाउदप्रति के हुन्छ? घृणा उत्पन्न हुन्छ, रिस उत्पन्न हुन्छ दाउदप्रति। उसको अटोमेटिक त्यो भनौँ न, त्यो त्यतिकै उसले दाउदलाई शत्रु ठान्न थाल्छ आफै नै। तर दाउदले साउललाई के हुन्छ भने प्रियजन, म तपाईँलाई भन्छु, दाउदले साउललाई मार्ने चान्स पाउँछ। इभन दाउदलाई त्यति बेला उसको फलोवर्सहरू कस्तो भन्नु, दाउद त्यति बेला भागिरहेको हुन्छ, तर भागिराखे पनि नि प्रियजन सुन्नुहोस् है, दाउदलाई मान्छेहरू खोज्दै आउँछन्। भागेको चाहिँ दाउद एक्लै हो प्रियजन, सुन्नुहोस् है, तर मानिसहरूले दाउदलाई खोज्दै आउँछन् क्या। इजरायलको मान्छेहरू किन आउँछन् थाहा छ? किनभने दाउदलाई उनीहरूले भन्छन्, अब चाहिँ तपाईँ हाम्रो राजा हुनुपर्छ, तपाईँ नै हाम्रो राजा हुनुपर्छ। बुझ्नुभयो नि किन? किनभने दाउदमा त्यो तपाईँलाई मैले भने नि अघि नै पनि, अधीनताले ल्याउँछ क्या त्यो आशिष। त्यति बेला मान्छेहरू, तपाईँलाई थाहा छ, दाउदलाई पछ्याउने मान्छेहरू सुरवीर मान्छेहरू आयो भन्छ बाइबलले। सुरवीर, त्यति बेलाको समय एकैजनाले सयौँलाई मार्ने मान्छेहरू चाहिँ दाउद कहाँ आयो, इजरायलको मान्छेहरू। अनि उनीहरूले दाउदलाई के भन्छ थाहा छ? महाराज अब तपाईँ हाम्रो राजा हुनुहोस्, इजरायलको राजा तपाईँ हुनुहोस्, हाम्रो राजा अब तपाईँ हुनुहोस्, हामीमाथि अब तपाईँले राज्य गर्नुहोस्, हामीलाई तपाईँले डोर्याउनुहोस् हाम्रो देशलाई भन्छ क्या त्यति बेलाको समयमा। किन भन्दा जब तपाईँ अधीनतामा बस्नुहुन्छ नि प्रियजन सुन्नुहोस् है, त्यति बेला दाउदले साउललाई मार्ने चान्स पाउँछ। दुई खेप दाउदले मार्दैन प्रियजन। दाउदलाई पछ्याउने मान्छेले के भन्छ, सुरवीर मान्छेले मलाई आदेश दिनु, एक भाला हान्यो भने अर्को हान्नु नपर्ने बनाइदिन्छु भन्छ। बुझ्नु भने त्यसको मतलब कति खतरा थियो होला त्यो मान्छेहरू, एक भाला हानेपछि अर्को हान्नु परेन, त्यस्तो लडाकु मानिसहरू हुन्थ्यो। तर दाउदले के भन्छ भने त्यति बेलाको समयमा, यो मान्छे परमप्रभुको अभिषिक्त जन हो, मलाई थाहा छ यो मान्छेले मलाई मार्न खोज्दैछ, मलाई थाहा छ यो मान्छे मेरो विरुद्धमा उठेको छ, मलाई थाहा छ यो मान्छेले मलाई हानि गर्नु खोज्दैछ, म भाग्दैछु, तर पनि यो मानिस चाहिँ मेरो राजा नै हो। आमेन। जबसम्म उहाँको गद्दी छ, जबसम्म उहाँको सिंहासन छ, म राजाको अभिषेक गरे तापनि he is still my king. र मेरो राजा भएको कारणले गर्दा म मेरो राजाको अधीनतामा म बस्नुपर्छ।
म उहाँको विरुद्ध लड्न जानु हुँदैन र उहाँलाई मैले एउटै पनि हानि गर्नु हुँदैन भन्छ। तपाईँले मसँग पहिलो शमूएलको पुस्तक पढाउनु भने पाउनुहुन्छ। यो पहिलो शमूएलको पुस्तक 24 अध्यायमा अनि 25-26 तपाईँले पढ्नु भने पाउनुहुन्छ। शमूएलले यो पढ्नुहोस्, यो धेरै लामो छ, म एक्सप्लेन गर्दिनँ, तर म तपाईँलाई भन्दैछु घरमा पढ्नुहोस्। पहिलो शमूएल 24 अध्याय, पहिलो शमूएल 26। दाउदले त्यति बेला शमूएललाई मार्ने चान्स पाउँछ, मार्दैन उसले। एकखेपको समयमा दाउद गएर लुक्छ ओढारभित्र, शमूएललाई त्यति नै बेला आउँछ टोयलेट। हेर्नुहोस् है, अब अहिलेको जस्तो रेस्टरुमहरू जहाँ पाए ती हुन्थेन होइन त्यति बेलाको समय। अनि उनीहरू रेस्टरुम त जानु पऱ्यो, कहाँ जानु पऱ्यो? गुफामा, ओढारमै त जान्थ्यो होइन। नेपालमा हामी खोला नाला गएको जस्तै त हो, चाउडीभित्र होइन, कतिचोटि त्यही त हो। अनि त्यति बेलाको समयमा जान्छ शमूएल, के अरे साउल राजा जान्छ टोयलेट गर्नलाई, तर दाउद चाहिँ त्यही गुफामा लुकिरहेको हुन्छ। त्यति बेला बस्छ शमूएल, ए सरी साउल त्यति बेला टोयलेट गर्नु बस्छ। त्यति बेला दाउदले के गर्छ तपाईँ थाहा छ? साउलको सानो लुगाको भाग काटेर ल्याउँछ, सानो। उसले चाहेको भए ती मार्न सक्थ्यो क्या, लुगा काट्ने मान्छेले ती मार्न सक्थ्यो, लुगा काट्दा थाहा पाएन भने उसले, तर उसले सानो लुगा काटेर ल्याउँछ। अनि साउल निक्लेर गइसकेपछि तल पुगेपछि ऊ दुई तिनवटा डाँडा पार गएपछि निकै पर पुगेपछि उसले त्यति बेलाको समयमा उसले भन्छ, बुवा मेरो महाराज हेर्नुहोस् त, मैले तपाईँलाई चाहेको भए के हानि गर्नु सक्दिनँ थिएँ र, होइन? तपाईँलाई चाहेको भए म हानि गर्न सक्थेँ, हेर्नुहोस् त मैले तपाईँको कपडाको एक छेउ काटेर ल्याएको छु। त्यति बेला यसरी हेर्छ साउलले आफ्नो त्यो, त्यति बेला राजाले ओढ्ने यस्तो हुन्छ नि, त्यो त काटिरहेछ अलिकति, तर उसले भन्छ म तपाईँलाई हानि गर्न चाहन्न, अझै पनि तपाईँले जान्नुहोस् म तपाईँको अन्डरमा छु भनेर बुझ्नुहोस् भन्छ क्या, अधीनतामा छु म तपाईँको। त्यो हो प्रयोजन, अधीनता प्रयोजन। आमेन। त्यही कारणले अधीनतामा बस्दाखेरि कतिचोटि म तपाईँलाई भन्छु, मानिसले आफैले त्यो कुरालाई बुझ्नुहोस्। जब तपाईँ बस्न थाल्नुहुन्छ नि प्रयोजन, सुन्नुहोस् है, परमेश्वरले तपाईँलाई जहिले पनि उच्च बनाउनुहुन्छ। तपाईँलाई जान्नुहोस्, दाउद साउल राजाको अधीनतामा बसेको कारणले गर्दा नि साउलको भन्दा दाउदको राज्य शक्तिशाली भयो। साउलको भन्दा नि दाउदको जिन्दगी अझै बेस्ट भएर गयो प्रयोजन। साउल भन्दा दाउदको राज्यको वर्णन र फलिफलाव भएर गयो प्रयोजन। आमेन। म तपाईँलाई यो कुरा ग्यारेन्टी दिन्छु, किनकि यो परमेश्वरको वचनको, परमेश्वरको राज्यको यो सूत्र हो, यो फर्मुला हो प्रयोजन, फर्मुला हो। तपाईँको जीवनमा तपाईँ राम्रो चाहनुहुन्छ, तपाईँको जीवनमा, परिवारमा, तपाईँको सेवकाईमा हरेक तपाईँको अभिषेक दान वरदान बढेको चाहनुहुन्छ, अधीनतामा आफूले आफूलाई राख्नुहोस् प्रयोजन। लिडरसिपमा, हरेक कुरामा, हरेक कुरामा प्रयोजन। आमेन। जब तपाईँ अधीनतामा बस्न थाल्नुहुन्छ नि, तपाईँभित्र प्रेम, तपाईँभित्र आनन्द, तपाईँभित्र त्यो खुसी, त्यो जोय उत्पन्न हुन थाल्छ प्रयोजन। आमेन। अनि यो कुरा चाहिँ बिब्लिकल छ प्रयोजन। एकखेपको समयमा पनि दाउदले मार्ने चान्स पाउँछ, सबै निदाइरहेको हुन्छ, दाउद जान्छ र उसको छेउबाट एउटा सामान मात्र लिएर जान्छ, उसले केही पनि गर्दैन, किनभने उसले आफूले आफूलाई प्रुभ गर्न खोज्छ, म तपाईँको अधीनतामा छु है महाराज, म तपाईँलाई मार्न चाहेको शत्रु होइन। जब दाउद यसरी त्यो अधीनतामा बस्न थाल्छ नि प्रयोजन, दाउदको राज्य बढ्न थाल्छ प्रयोजन। तपाईँले मसँग पढाउनुहोस् दोस्रो शमूएलको पुस्तकमा, म यहाँनिर दाउदले अझै शक्तिशाली कुरा गरेको म तपाईँलाई बताउँछु। दोस्रो शमूएल हामी 1 देखि हामी हेर्दै जाउँ यहाँनिर, हुन्छ? म सर पढ्न चाहन्छु, तपाईँले यहाँनिर स्क्रिनमा देख्नुहुन्छ दोस्रो शमूएल 1बाट। तपाईँले उयो मात्र गर्नुहोस्, म तपाईँसँग पढ्न चाहन्छु, तपाईँलाई म जस्ट एक्सप्लेन गर्न चाहन्छु यहाँ के भएको छ भन्दाखेरि, यति बेलाको समयमा साउल मर्छ प्रयोजन, सुन्नुहोस् है, साउल मर्छ लडाइँमा, अनि एकजना मान्छे आउँछ। त्यो एकजना मान्छेले आएर के भन्छ तपाईँलाई थाहा छ? दाउदलाई यति बेला भन्छ, दाउदलाई भन्छ, तपाईँले 1:3 हामी पढ्दै जाउँ, हुन्छ? 1:3 दाउदले त्यसलाई सोधे, त कहाँबाट आएको? त्यसले भन्यो, म इजरायलको शिविरबाट उम्केर आएको हुँ। अनि दाउदले त्यसलाई फेरि सोधे, समाचार के छ त मलाई भन्। त्यसले भन्यो, सेना रणभूमिमा खेदियो र लडाइँमा धेरैजना मारिए, साउल र उनका छोरा जोनाथन पनि मारिए। दाउदले समाचार पनि त्यस जवान मानिसलाई सोधे, साउल र जोनाथन मारिए भने तैँले कसरी जानिस्? त्यस मानिसले भने, म गिल्बो डाँडामा थिएँ अनि साउलले आफ्नो भालामाथि झुकेका मैले देखेँ, अनि रथहरू र घोडचरीहरू उनको ठिक पछि मात्र थिए। पछि फर्केर हेर्दा उनले मलाई देखेर मलाई बोलाए। मैले भने, हजुर के हो? उनले मलाई त को होस् भनी सोधे। मैले म अमालेकी हुँ भने। तब उनले मलाई भने, मेरो छेउमा आएर मलाई खतम गर, म जिउँदैछु, तेरै पनि तरै पनि मृत्युको मुखैमा पुगिसकेको छु। यसैले म उनको छेउमा गएँ र मैले उनलाई मारेँ अरे। के अरे? मलाई मार भन्यो अरे, मैले मारेँ भन्छ। हेर्नुहोस् है। अनि किनकि उनी यति साह्रो गलिसकेका थिए कि उनी बाँच्दैनन् भनी मलाई थाहा थियो। तब मैले उनको शिरबाट शिरपेच र पाखुराबाट बाजु लिएँ र ती यहाँ हजुर कहाँ ल्याएको छु। यो कुरा सुनेर दाउदले आफ्नो लुगा च्याते अनि तिनीसँग भएका सबै मानिसहरूले त्यसै गरे। अनि साउल र उनका छोरा जोनाथन र परमप्रभुको सेना इजरायलका घराना लडाइँमा मारिएका हुनाले तिनीहरू छाती पिटी पिटिकन रोएर साँझ समय उपवास बसे। तब दाउदले समाचार ल्याउने त्यस जवान मानिसलाई भने, त कहाँबाट आएकोस्? त्यसले जवाब दियो, म एक विदेशीको छोरो, एक अमालेकी हुँ। दाउदले भने, परमप्रभुका अभिषिक्त जनलाई मार्न भने हात उठाउनु त के तँलाई डर लागेन? वाह, मलाई मनपर्छ क्या। त्यो अमालेकीले के सोच्छ? खासमा त्यति बेला साउल मरिसकेको हुन्छ र अमालेकीले के भन्छ, के सोचिरहेको हुन्छ थाहा छ? दाउदको शत्रु हो साउल, मैले मारेको कुरा उसलाई लग्यो भने उसले अवश्य पनि खुसी हुन्छ, मलाई के भनौँ मसँग मिल्छ होइन, मलाई उसले के भन्छ उपहार दिन्छ भने गिफ्टहरू दिन्छ सोचेको हुन्छ। तर दाउदले त उल्टा रोएर के भन्छ, तैँले परमप्रभुको अभिषिक्त जनलाई मार्नलाई तँलाई किन हात उठाइस् तैँले? त्यो प्रेजन अधीनता, प्रेजन त्यो हो, त्यो प्रेजन अधीनता। जहिले पनि म तपाईँलाई भन्छु प्रेजन, उसलाई मार्न खोजिरहेछ, मार्नु आउने मान्छेलाई यस साबास मलाई मार्नु खोज्दै थियो मारेछस् भनेर होइन, तर उसले भन्छ परमप्रभुको अभिषिक्त जनलाई तैँले किन यो गरिस्? त्यही कारण म तपाईँलाई भन्छु प्रेजन, त्यो अधीनतामा जब तपाईँ बस्न थाल्नुहुन्छ तपाईँको जीवनमा आशिष आउँछ प्रेजन। आमेन। यो चाहिँ मैले तपाईँलाई डरले भनेको होइन, लोभ देखाउनलाई नै भनेको होइन प्रेजन। तपाईँलाई मैले यो भन्दैछु तपाईँको फाइदाको लागि। जस चर्चमा पास्टरको अधीनतामा मात्र होइन प्रेजन, काममा तपाईँको बोसको अधीनतामा तपाईँ बस्नु राम्रो छ प्रेजन। तपाईँले गरिरहेको व्यापार व्यवसायहरूमा तपाईँ परमेश्वरको अधीनतामा बसेर त्यो स्वच्छतामा गर्न जरुरी छ प्रेजन। त्यो प्रेजन अहिलेको समयमा कतिजना मान्छेहरू तपाईँ थाहा छ मण्डली के भन्छ इभन व्यापार गर्ने मान्छेहरूले पनि कतिचोटि हुन्छ नि, अब क्रिस्चियनहरूले पनि अरूले जस्तो विभिन्न कुराहरू बेचेको म पाउँछु क्या कतिवटा ठाउँमा, इभन यहाँ भयो नेपालमा भयो होइन, क्रिस्चियनहरूले पनि रक्सीहरू बेचिरहेको हुन्छ होइन, कतिवटा कुराहरू बेचिरहेको हुन्छ। त्यो सबै कुरा जब कि उनीहरू आफैलाई थाहा छ कि यो गलत छ कतिवटा कुरा, तर पनि उनीहरू गर्छन्। तपाईँलाई म भन्छु त्यस्ता मानिसहरूको जीवनमा कतिचोटि मैले गाह्रो अवस्थाहरू पनि पाएको छु। म तपाईँलाई भन्छु तपाईँले एउटै कुरा जान्नुहोस् प्रेजन, एउटै कुरा जान्नुहोस्, त्यो के हो भन्दाखेरि व्यापार होस् कि नहोस्, तर जब तपाईँ परमप्रभुले भनेर सुरु गर्नुहुन्छ र परमप्रभुको अधीनतामा बसेर गर्नुहुन्छ नि, परमप्रभुले तपाईँलाई फलिफलाउ गर्नुहुन्छ प्रेजन। यो चाहिँ तपाईँमा परमेश्वरप्रति यो विश्वास हुनु जरुरी छ। एक्सक्युज मी, तपाईँ जब काममा जानुहुन्छ प्रेजन, काममा पनि नि तपाईँ आफ्नो बोसको अधीनतामा बसेर काम गर्नुहोस्, त्यसमा तपाईँको लागि आशिष छ प्रेजन, आशिष छ। आमेन। परमप्रभुले तपाईँलाई निगाह प्रदान गर्नुहुन्छ क्या, परमेश्वरको निगाह आफै तपाईँमा आउँछ अनि मानिसहरूले तपाईँलाई निगाह गर्न थाल्छ प्रेजन। साँच्ची म तपाईँलाई भन्छु, म मेरो जीवनमा त्यो कुरालाई म फिल गर्छु, म महसुस गर्छु प्रेजन। त्यही कारणले गर्दा म तपाईँलाई भन्छु, जहिले जेमा पनि तपाईँ अधीनतामा जुन छ तपाईँ त्यसमा बस्नुहोस्, परमेश्वरको सेवा गर्नुहुन्छ तपाईँले। जब तपाईँ इभन चर्चमा पास्टरको अधीनतामा बस्नुहुन्छ परमेश्वरको सेवा गर्नुहुन्छ। छोराछोरीहरू जब बाउआमाको अधीनतामा बस्छ परमेश्वरको सेवा हुन्छ त्यहाँ प्रेजेन्ट, याद गर्नुहोस्। जब पत्नीहरू पतिको अधीनतामा बस्छ परमेश्वरको सेवा हुन्छ। इभन पति पनि पतिको अधीनतामा भन्नुको मिति फेरि बुढीलाई यहाँ माथि राखेर बस्नु भनेको होइन, तर एउटा प्रेममा आदरमा बुढीलाई माया गरेर जुन त्यो पति जुन हिसाबमा बस्नु भयो त्यसमा बस्नु, त्यसमा नि पतिको लागि नि परमेश्वरको निगाह आउँछ प्रेजेन्ट। आमेन। हरेक कुरामा छ यो निगाह, किनभने परमेश्वरले ती नम्रहरूमा परमेश्वरको अनुग्रह बर्सिन थालिहाल्छ प्रेजेन्ट, बर्सिन थालिहाल्छ। दाउदले त्यति बेला त्यो मान्छे मारे भनेर आउने मान्छेलाई उल्टा दाउदले मारिदिन्छ प्रेजेन्ट। तैँले परमेश्वरको अभिषिक्त जनलाई किन हात उठाइस् भनेर त्यति बेला दाउदले उल्टा उसलाई खतम गरिदिन्छ प्रेजेन्ट। तपाईँले हेर्नु भने पाउनुहुन्छ दाउदको पछि सेवकाई उसको राज्य बढ्न थाल्छ, मानिसहरू उस कहाँ आउन थाल्छन् र मानिसहरू दाउदसँग त्यति बेला डराउन थाल्छन् प्रेजेन्ट। तपाईँ नि परमेश्वरको अधीनतामा बस्न थाल्नुहोस्। प्रभुको जनहरूको, आफूभन्दा ठुला मानिसहरूको परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। आमेन। तर अहिलेको समय धेरैचोटि मान्छेहरू के मैले भने नि, उनीहरू अधीनतामा बस्न खोज्दैन प्रेजेन्ट, खोज्दैन। एकखेपको समयमा एउटा घटना यस्तो हुन्छ, म तपाईँलाई बताउन चाहन्छु, सुन्नुहोस् है। प्रभु यीशुको दृष्टान्तमा म तपाईँलाई केही कुराहरू भन्न चाहन्छु। मत्तीको पुस्तक तपाईँले मसँग पढाउनुहोस् त, मत्तीको पुस्तक 13 अध्यायमा, ल मत्तीको पुस्तक 13:53 मेरो यहाँनिर 53देखि पढ्दै जाउँ। यहाँ सुन्नुहोस् है, यी दृष्टान्तहरू बताइसक्नुभएपछि येशू त्यहाँबाट जानुभयो। अनि अझै मुनि हामी हेरौँ 54, अनि आफ्नो सहरमा आउनु भएर अरे, कसमा अरे? आफ्नो सहरमा। हेर्नुहोस् है, आउनु भएर उहाँले तिनीहरूको सभाघरहरूमा तिनीहरूलाई यस्तो शिक्षा दिनुभयो कि छक्क परे। तिनीहरूले भने, यिनलाई यो बुद्धि र अचम्मको काम गर्ने शक्तिहरू कहाँबाट प्राप्त भयो? के यिनी सिकर्मीको छोरा होइनन् र? के यिनकी आमाको नाउँ मरियम र यिनका भाइहरू याकुब, योसेफ, सिमोन र यहुदा होइनन् र? के यिनका बहिनीहरू सबै हामीहरूसँगै छैनन् र? र तिनलाई यी सबै कुरा उहाँ कहाँबाट प्राप्त भयो? हेर्नुहोस् है अझै मुनि, अनि तिनीहरू उहाँसँग चिडिए। तर येशूले तिनीहरूलाई भन्नुभयो, अगमवक्ताहरूलाई आफ्नै निज मुलुक र आफ्नै निज घरमा बाहेक अन्यत्र सबै ठाउँमा आदर हुन्छ। मतलब के हो? आफ्नै मुलुकमा, आफ्नै गाउँमा, आफ्नै घरमा रेस्पेक्ट हुँदैन। अगमवक्ता भनेको चाहिँ किन प्रभुले भन्नुभयो थाहा छ? किनभने त्यति बेलाको समय सबैभन्दा धेरै प्रभुको जन, प्रभुको दास भनेर रेस्पेक्ट हुने चाहिँ अगमवक्ता थियो क्या त्यति बेलाको समयमा। बुझ्नुभयो नि? अगमवक्ता भनिसक्दा चाहिँ त्यति बेला त्यो हो, किनभने अगमवक्ताले जहिले पनि परमेश्वरबाट ल्याएर मानिसहरूको पाप देखाइदिने गर्थ्यो अनि परमेश्वरसँग बोल्ने त्यो भएर अगमवक्ता उहाँले नाम राखे, उहाँले बताइदिनु भयो। त्यसको मतलब सबैभन्दा ठुलो स्पिरिचुअल मानिस भने क्या त्यति बेलाको समयमा अगमवक्ताले चाहिँ। जब जब तपाईँ पुरानो नियममा अगमवक्ता भन्ने कुरा पाउनुहुन्छ, इभन कतिवटा कुरामा भने याद गर्नुहोस्, त्यो चाहिँ के हो? अगमवक्ता भन्नु त्यति बेला चाहिँ एकदम ठुलो, एकदमै आत्मिक, जो चाहिँ परमेश्वरसँग हिँड्ने कुरा जनाउँछ प्रयोजन। अनि मानिसहरूले अगमवक्ता भनिसक्दा चाहिँ डराउँथ्यो क्या, परमप्रभु के भन्दै हुनुहुन्छ भन्ने कुराहरूले, बुझ्नुभयो नि? अनि त्यही कारण प्रभुले भन्नुभयो अगमवक्ताले उसको घरमा, सहरमा आदर हुँदैन। अनि तिनीहरूको अविश्वासले गर्दा अरे, केले गर्दा अरे प्रयोजन? अविश्वासले गर्दा उहाँले त्यहाँ शक्तिका धेरै कामहरू गर्नु भएन। अविश्वासले गर्दा उहाँले शक्तिको काम गर्नु भएन। अब हामी कतिचोटि भन्छौँ अविश्वास, अविश्वास भन्छौँ। अब म तपाईँलाई सुन्नुहोस् प्रयोजन, अविश्वास तब मात्र पैदा हुन्छ प्रयोजन जब तपाईँ अधीनतामा बस्नुहुन्न, तब अविश्वास पैदा हुन्छ प्रयोजन। फेरि म तपाईँलाई भन्छु, जब तपाईँ अधीनतामा बस्नुहुन्न नि प्रयोजन, तपाईँ विश्वास पनि गर्नुहुन्न। ती मानिसहरू प्रभुको अधीनतामा बस्न खोजेनन् त्यति बेला, तर प्रभु अरू सहरमा जानुहुन्थ्यो, मानिसहरूले प्रभुको अधीनतामा बस्न चाहन्थे क्या, सबमिट हुन्थ्यो उनीहरू, प्रभुलाई पछ्याउँथे, प्रभुको कुराहरूलाई सुन्नुलाई आतुर हुन्थ्यो उनीहरू। तर ती मानिसहरू के हो यो, के हो यो, हिजो अस्ति मेरो घरमा आएर यसले काठ ठोकेर गएको होइन, बुझ्नुभयो नि? अलिक पैसावालाहरू चाहिँ त्यही हो, किनभने प्रभु यीशु त त्यत्रो वर्ष त उहाँले त त्यो कार्पेन्टर काम गर्नुभयो, 30 इयर्स, 30 वर्ष होइन। खासमा प्रभु यीशु कार्पेन्टर कामको लागि जन्मेको होइन नि त, हो? होइन, होइन। प्रभु यीशु त खासमा उद्धार र मुक्ति दिनलाई जन्मिनु भएको, तर उद्धार र मुक्ति दिने समय आइन्जेलसम्म 30 इयर्स, 30 वर्षसम्म प्रभुले कार्पेन्टर काम गर्नुभयो, प्रभुले गर्नुभयो काठको काम। प्रभु अहिलेको समयमा हुनु थिएन, त्यति बेलाको बेस्ट, सायद प्रभु चाहिँ बेस्ट इन्जिनियर होला काठको कामको क्या, मेरो विचारमा डिजाइनर हो नि। 30 वर्ष उहाँले गर्नुभयो नि त। तर त्यो 30 वर्ष उहाँले किन काठको काम गर्नुभयो थाहा छ? किनभने 30 वर्ष प्रभु यीशु स्वयं आफैले पनि नि जुन संसारको पिता थियो, जुन संसारको आमा थियो नि, त्यो आमा बाउको अधीनतामा र संसारको नियमअनुसार जुन अधीनतामा उहाँ हुर्किनु थियो नि, त्यो अधीनतामा उहाँ हुर्किनु भयो प्रयोजन। आमेन। त्यो हो प्रयोजन। त्यही कारणले गर्दा तपाईँ अधीनतामा बढ्नुहोस् न। जब समय आउँछ नि तपाईँको कलिङ, जब समय आउँछ नि तपाईँको त्यो कार्यको बेला, परमप्रभुले तपाईँलाई त्यति बेला छुट्याउनुहुन्छ। आमेन। त्यति बेला तपाईँलाई त्यो ठाउँ तपाईँले प्राप्त गर्नुहुन्छ, त्यति बेला त्यो ठाउँ तपाईँलाई दिइन्छ प्रयोजन। तर हामी के गर्छौँ मान्छेहरू कतिचोटि भने अगाडि नै हामीलाई ठाउँ चाहियो, कहाँ बसिराख्ने, त्यो टाइपको हुन्छ क्या प्रयोजन हामीलाई। तर म तपाईँलाई भन्छु, तपाईँको जीवनमा तपाईँ जहिले पनि त्यो अधीनतामा बस्नुहोस्। जब तपाईँ अधीनतामा बस्नुहुन्छ, तपाईँको समय जब आउँछ, परमेश्वरले तपाईँलाई त्यो समयमा उठाउनुहुन्छ माथि। आमेन, आमेन। त्यति बेलाको समय त्यो मानिसहरूले प्रभु यीशुलाई के देख्यो थाहा छ? अस्ति भर्खरसम्म आएर यसले मेरो घरको त्यो टेबल बनाएको मेरोमा चाहिँ यो आज ठुलो ठुलो कुरा गर्छ यो, होइन? आज अलिअलि के ज्ञान गुणको कुरा गर्ने भएको यो आमा, होइन? अहिले पनि म मेरो टोलमा गयो भने मलाई सबले, तपाईँहरूले पनि मलाई पास्टर बा भन्नुहुन्छ, के भन्नुहुन्छ, अरूले चिन्नेले पास्टर बा हुन्छ, होइन? मेरो टोलमा गयो भने त त्यहाँ कतिले मलाई सुभाष चाहिँ भन्छ त मलाई, होइन? मेरो साथीहरूले तै भन्छ मलाई, होइन? ओइ सुभाष, ओइ के छ तेरो खबर भन्छ। उनीहरूले मलाई पास्टर सुभाष जय मसीह भन्दै आउँदैन, आउँदैन। किनभने त्यो सेम, किनभने हिजो अस्तिसम्म यो हामीसँगै खेलेको होइन, हिजो अस्तिसम्म हामीसँगै पौडी खेलेको होइन भन्ने हुन्छ क्या। त्यो मान्छेलाई एक्कासी त्यो हुन्छ। त्यही कारण प्रभुले भन्नुभयो आफ्नै ठाउँमा आफ्नै घरमा रेस्पेक्ट छैन। र उनीहरूले त्यो अधीनतामा नबसेको कारणले गर्दा म तपाईँलाई भनौँ प्रेजन, प्रभु यीशुले पनि त्यहाँनिर शक्तिको काम गर्नु भएन आफ्नै ठाउँमा। त्यही कारण म तपाईँलाई भन्छु, तपाईँको जीवनमा परमेश्वरको महिमाको काम, शक्तिको काम तपाईँ भएको चाहनुहुन्छ भने त्यो अधीनतामा बस्न थाल्नुहोस्। आमेन। जस मण्डलीको अगुवा लिडरको मात्रै होइन प्रयोजन होइन, म भन्दैछु तपाईँलाई, किनभने यहाँ बाइबल अनुसार म तपाईँलाई अझै मुनि भन्न चाहन्छु, सुन्नुहोस् प्रयोजन। अब म तपाईँलाई केही कुराहरू बताउँछु। त्यो के हो भन्दाखेरि कलसीको पुस्तकबाट हामी हेरौँ। कलसीको पुस्तक 3 अध्यायमा, यो चाहिँ एउटा फ्यामिली म्याटर्समा म तपाईँलाई भन्दैछु। कलसी 3:18 यहाँ के भन्छ भने, पत्नी हो प्रभुको दृष्टिमा सुहाउँदो गरी आआफ्ना पतिका अधीनमा बस। अब सुन्नुहोस्, यो के हो? अधीनतामा बस्ने कुरा फ्यामिलीमा पनि छ प्रयोजन, मण्डलीमा पास्टरको अधीनतामा मात्र होइन, परिवारमा पनि छ प्रयोजन। तपाईँको परिवारमा पनि यो हुनु जरुरी छ। यहाँ के भन्छ भने, पत्नी हो प्रभुको दृष्टिमा सुहाउँदो गरी आफ्ना पत्नीहरूको अधीनमा बस। अनि अझै मुनि हामी हेरौँ, यहाँनिर भन्छ, पति हो आफ्ना पत्नीहरूलाई प्रेम गरेर तिनीहरूप्रति कठोर नहो। कठोर नहो, त्यसको मतलब के हो भने पतिहरू पनि पत्नीप्रति कठोर हुनु भएन प्रयोजन। बुझ्नुभयो नि? पतिहरू पनि पत्नीहरूप्रति धेरै नै हुकुम जताउने हुनु भएन प्रयोजन। पतिहरूले नि पत्नीलाई आफैलाई जस्तै प्रेम गर्नु पर्यो। त्यसको मतलब के हो आफैलाई प्रेम भनेको नि? म तपाईँलाई भन्छु प्रयोजन, त्यो भन्नुको अर्थ चाहिँ तपाईँ बुढाहरू बुढीको लागि मर्न तयार हुनु पर्यो भनेको हो क्या प्रयोजन। सुन्नुभयो नि? रेडी हुनु पर्यो एभ्री टाइम। तपाईँले आफूले आफूलाई प्रेम गर्नु भन्नुको मतलब के हो? तपाईँ बुढीसँग रिसाउने, झर्किने, फर्किने, थर्काउने गर्नु भएन प्रयोजन। धेरैचोटि बुढाहरूले त्यो चाहिँ गर्छ, धेरैचोटि मान्छेहरूले कतिचोटि त्यो कुराहरूमा पत्नीलाई अधीनमा बस्नु भनेको छ, पतिलाई प्रेम गर्नु भनेको छ, हो ठिक छ प्रेम गर्छु भने, तर थर्का त्यो हुनु हुँदैन प्रयोजन, हुनु हुँदैन। पत्नीलाई अन्डरस्ट्यान्डिङ गर्नु पऱ्यो पतिले। धेरैचोटि पतिले पत्नीलाई अन्डरस्ट्यान्डिङ गर्दैन, मेरो बुढी के चाहन्छ होइन, मेरो बुढीले के कुरा खोज्दैछ, मेरो कुरा बुढीको के इच्छा छ, त्यो इच्छा खोज्दैन क्या कतिचोटि बुढाहरूले, फेरि पतिहरूले। त्यो गलत छ प्रयोजन। मेरो बुढीको भावना के छ, इमोसन्स के छ, त्यो कुरालाई बुझ्नु पऱ्यो। उसको इमोसन्सलाई, भावनालाई तपाईँले पतिहरूले पत्नीको त्यो कुरा हो बाइबल अनुसार प्रयोजन। आमेन। त्यही कारणले गर्दा यो चाहिँ अधीनतै हो फेरि यो पनि पति पनि बस्ने, किनभने जब पत्नी छ भने पत्नीलाई पतिले माया गरेर पति पत्नीसँगको जुन एउटा सम्बन्धमा बस्छ नि त्यो भित्र बस्नु हो क्या, क्यारेक्टर त्यो के हुन्छ त्यो एरियाभित्र, त्योदेखि बाहिर नजानु हो प्रयोजन। यो डरले बस्ने अधीनता होइन, यो पनि एउटा अधीनतै हो। म मेरो पत्नी भएको कारणले गर्दा अरू स्त्रीहरूसँग म बोल्दिनँ भन्नु मतलब त्यो नराम्रो तरिकाले बोल्दिनँ, च्याट गर्दिनँ, त्यो उयो गर्दिनँ, अरूसँग म फ्लर्ट गर्दिनँ, अरूसँग म हिँड्दिनँ होइन, अरूतिर मेरो नजर डुलाउँदिनँ, त्यो पनि मेरो अधीनता हो, मेरो पत्नीको अधीनता हो म। सेम त्यही हो प्रेजर। किनभने यो हरेक परिवारमा पनि यो हुनु जरुरी छ। अनि यहाँ मुनि अझै भन्छ, छोराछोरी हो प्रत्येक कुरामा आफ्ना आमा बाबुको आज्ञा पालन गर। यो पनि के हो फेरि? तपाईँको बाउ आमाको अधीनतामा बस्नु। छोराछोरीहरू पनि एउटै घरमा हुनुहुन्छ, छोराछोरीहरू सबै बाउआमाहरू अधीनतामा बस्नुहोस् प्रेजेन्ट। इभन नानीहरू पनि बाउआमाको अधीनतामा बस्नु। त्यसको मतलब के हो भने तपाईँहरू सबमिट हुनु पर्यो नानीहरू पनि बाउआमाको कुराहरूमा। आमेन। बाउआमालाई रेस्पेक्ट गर्नु पर्यो। अनि यहाँ के भन्छ अझै मुनि मलाई मनपर्छ, किनकि यस कुराले परमप्रभुलाई प्रसन्न तुल्याउँछ। जब एउटा नानीहरू परमेश्वरको अधीनतामा जब बस्छ, परमेश्वरलाई त्यो कुराले के गर्छ? खुसी बनाउँछ। परमेश्वरको हृदयलाई जित्छ त्यो कुराले प्रेजेन्ट। परमेश्वर चाहना गर्नुहुन्छ त्यो कुराले चाहिँ। आमेन। त्यही कारणले गर्दा मण्डली परिवार तपाईँलाई म भन्छु सुन्नुहोस् है, अधीनतामा बस्ने भन्नु बित्तिकै हाम्रो मान्छेहरूले अहिलेसम्म मण्डलीमा जानेको कुरा के छ? पास्टरको अधीनतामा बस्नुहोस्, प्रभुको जनहरूको, प्रभुको दासहरूको अधीनतामा भन्ने मात्रै छ क्या। तर म तपाईँलाई भन्छु त्यो मात्रै होइन प्रयोजन, तपाईँको फ्यामिलीमा पनि अधीनता हुन्छ प्रयोजन। बाउआमाको अधीनतामा छोराछोरी हुन्छ, पति पत्नी एकअर्काको अधीनतामा बस्नु जरुरी छ प्रयोजन। त्यो हो प्रयोजन अधीनता भनेको। एकअर्काको अन्डरमा एकअर्कालाई माया गरेर एकअर्काभित्र त्यो के भनौँ एउटा फेथफुल भएर विश्वासयोग्य भएर रहन जरुरी छ। जब त्यसरी एउटा पति पत्नी बस्छ, जब त्यसरी एउटा छोराछोरीहरू बाबुआमाको अधीनतामा बस्छ नि प्रयोजन, परमेश्वरको आशिष त्यो परिवारमा आउन थाल्छ प्रयोजन। परमेश्वरको अभिषेक, परमेश्वरको दान वरदान त्यो परिवारमा बढ्न थाल्छ प्रयोजन, बढ्न थाल्छ। तर जुन परिवारमा बाउआमाको अधीनतामा बस्दैन छोराछोरीहरू, पति पत्नी पनि एकअर्काको अधीनतामा छैन भने नि याद गर्नुहोस्, त्यही घरमा धेरै कचिङ्गाल हुन्छ, त्यही घरमा धेरै अशान्ति हुन्छ, त्यही घरमा धेरै फुट हुन्छ, त्यही घरमा धेरै नै के भनौँ त्यो नमिलिरहेको हुन्छ प्रयोजन, अभाव र खाँचोहरू भइरहेको हुन्छ प्रयोजन हो यो कुरा। किनभने जुन घरमा अधीनतामा बस्ने एउटा एकअर्काको त्यो अधीनतामा एकअर्काको त्यो क्राइट एरियाभित्र बस्छ, त्यहाँ परमेश्वरको अनुग्रह बर्सिरहन्छ प्रयोजन। तर जहाँ बस्दैन नि त्यहाँ के हुन्छ थाहा छ? शैतानले काम गरिरहेको हुन्छ त्यो परिवारमा।
किनभने फुट कहाँबाट आउँछ? शैतानबाट आउँछ, परमेश्वरबाट आउँदैन प्रेजेन्ट। याद गर्नुहोस् तपाईँलाई, डिमोनिक स्पिरिटहरूबाट आउँछ फुट, अशान्ति खराबीबाट आउँछ प्रेजेन्ट। अनि जुन ठाउँमा खराबी हुन्छ नि, याद गर्नुहोस्, त्यो ठाउँमा जहिले पनि फुट र नराम्रो कुरा नै हुन्छ। त्यही कारणले गर्दा अधीनतामा बस्ने कुरा जस्ट पास्टर बाले भन्नुभएको छ, पास्टर बाको त अधीनतामा बस्नु पर्यो मात्र होइन प्रेजेन्ट, होइन। पास्टरको अधीनतामा बस्नुहोस्, राम्रो बस्नुपर्छ। लिडर एल्डरहरूको अधीनतामा बस्नुहोस्, त्यो पनि राम्रो प्रेजेन्ट। अझै म यो पढ्दा पढ्दै म तपाईँलाई भन्न चाहन्छु, अझ त्योभन्दा अगाडि म तपाईँलाई भन्छु, सुन्नुहोस् है। हामी एकचोटि हेरौँ त पहिलो तिमोथी 5:17-18 हामी हेरौँ। पहिलो तिमोथी 5:17-18 यहाँनिर के भन्छ पावलले तिमोथीलाई लेख्दाखेरि भन्दाखेरि, मण्डलीको असल देखरेख गर्ने एल्डरहरू दोबर आदरका योग्य हुन्छन्, विशेष गरी जसले वचनको प्रचार र शिक्षामा परिश्रम गर्दछ। आमेन। बाइबलले भन्छ मण्डलीको एल्डरहरू, लिडरहरू, वचनको शिक्षा प्रचार गर्नेहरू, जसले वचनमा तिमीहरूलाई खुवाउँछन्, मेहनत गर्छ प्रेजन, जसले वचनको लागि प्रार्थना गर्छ, तिनीहरू दोब्बर आदरको हुन्छ। किनभने पवित्र शास्त्र धर्मशास्त्रले भन्छ, दाइ गर्ने गोरुको मुखमा मोहलो नलगाउनु र श्रमिकले आफ्नो कामको ज्याला पाउनुपर्छ। त्यसको अर्थ चाहिँ के हो भन्दाखेरि, दाइ गर्ने गोरुको मुखमा मोहलो नलाउनु भनेको अर्थ के हो थाहा छ? जो सेवा गर्दैछ त्यो व्यक्तिलाई तिमीले आदर गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ, वचनको मेहनत गरेको छ उनीहरूलाई तिमीले खुवाउनुपर्छ, उनीहरूको लागि वास्ता गर्नुपर्छ भनेको प्रयोजन त्यो अधीनतामा बसेर। आमेन। त्यही कारणले गर्दा मण्डलीको अधीनतामा त छौँ हामी, पास्टर लिडरको अधीनतामा छौँ, तर म तपाईँलाई आज यो पनि भन्छु, परिवारको अधीनतामा पनि तपाईँ बस्नुहोस्। पति हो, पत्नी हो, छोराछोरी हो, बस्नुहोस् एकअर्काको अधीनतामा। तपाईँ काम गर्ने हुनुहुन्छ, तपाईँको बोसको अधीनतामा पनि तपाईँ बस्नुहोस् प्रेजेन्ट। यहाँनिर के भन्छ अझै मुनि अघिको फेरि हामी कलसीको पुस्तक हामी हेरौँ त, फेरि तल भनौँ कलसी 3:20 छोराछोरी हो, प्रत्येक कुरामा आफ्ना आमा बाबुको आज्ञा पालन गर, किनकि यस कुराले परमप्रभुलाई प्रसन्न तुल्याउँछ। अब 21 हामी हेरौँ, बुवा हो, आफ्ना छोराछोरीलाई रिस नउठाऊ, नत्र तिनीहरू निराश हुनेछन्। फेरि यहाँ बाउलाई पनि भन्छ नानीहरूमाथि, किनभने यो चाहिँ फेरि डरले बस्ने होइन प्रेजन, यो पनि एउटा एकअर्कालाई वास्ता गरेर बस्ने, यो पनि एउटा अधीनता नै हो प्रेजन। बुझ्नुभयो नि? नानीहरूलाई रिस नउठाऊ। अझै मुनि हेरौँ, कमारा हो, प्रत्येक कुरामा यस संसारका आफ्ना मालिकहरूका आँखाका अगाडि खुसी तुल्याउने मात्र होइन, तर साँचो हृदयले प्रभुको डर राखेर तिनीहरूका अधीनमा बस। कमाराहरूलाई भन्छ मालिकको अधीनमा बस प्रेजन। मालिकको आँखाको अगाडि मात्र राम्रो काम गर्ने होइन। तपाईँ थाहा छ काममा नि अचेल एकजना हुन त मलाई यो उयो लाग्छ, एकजना व्यक्तिलाई एउटा अन्य जाति दिदीले अस्ति मेरो छेउमा साह्रो भन्नुभयो क्या उहाँलाई, होइन? उहाँ चाहिँ विश्वास गर्नुभएको छैन, तर विश्वास गर्ने एकजना पास्टरको कुरा उहाँले मलाई भन्नुभयो क्या, यो व्यक्ति, यो मान्छे म्यानेजर पिया भने चाहिँ यस्तो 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 गरेर काम गर्छ, नत्र भने चाहिँ गरिबस्छ भन्नुभयो क्या। मलाई नराम्रो लाग्यो क्या त्यो भन्दाखेरि। अब मैले त के भन्नु है, ए हो र मात्र भने, तर मलाई कस्तो नराम्रो लाग्यो क्या मलाई, किनभने हुन्छ अब मसँग मिल्ने मान्छे, बोल्ने मान्छे, विश्वासी पास्टर होइन, तर अरूले के भन्यो उसलाई, यो साह्रो मान्छे ठग्छ काममा, अल्छी छ होइन, एउटा लिडर भएपछि। किनभने प्रेजेन्ट बाइबलले के भन्छ थाहा छ त्यहाँनिर अब हामीहरू त 22मा फेरि एकचोटि हेर्नुहोस्, ए कमारा हो, प्रत्येक कुरामा यस संसारका आफ्ना मालिकहरूका आँखाको अगाडि खुसी तुल्याउने मात्र होइन, तर साँचो हृदयले प्रभुको डर राखेर तिनीहरूका अधीनमा बस। प्रभुको डर राखेर अधीनमा बस। प्रेजेन्ट हामी सबै कुरामा याद गर्नु, तपाईँ जब बोसको अधीनतामा बस्छ नि, तपाईँ खासमा परमेश्वरको सेवा गर्दैछ। आमेन। अनि मण्डली विश्वासी हामीले यो कुरा चाहिँ जान्नु अति जरुरी छ। तपाईँ जब अधीनतामा बस्नुहुन्छ नि प्रेजेन्ट याद गर्नुहोस् है, जब तपाईँ अधीनतामा बस्नुहुन्छ तपाईँले परमेश्वरको सेवा गर्दै हुनुहुन्छ। परमेश्वरको सेवा, पास्टर लिडरको अधीनतामा बस्नुहुन्छ, परमेश्वरको सेवा गर्दै हुनुहुन्छ। मण्डलीमा तपाईँ एल्डरको अधीनतामा, लिडर वचन बोल्ने व्यक्तिहरूको अधीनतामा परमेश्वरको सेवा गर्दै हुनुहुन्छ। पत्नी पतिको अधीनतामा, पति पत्नीको त्यो अधीनतामा बस्छ, परमेश्वरको सेवा गर्दैछ प्रेजेन्ट। धेरैचोटि मान्छेले अधीनतालाई चाहिँ फेरि के गर्छ, डिक्टेटरसिपमा ल्याउँछ। होइन प्रेजेन्ट, डिक्टेटर होइन प्रेजेन्ट, होइन। अधीनता भन्ने कुरा चाहिँ के हो थाहा छ? प्रेममा आधारित हो। प्रेममा डरले राख्ने अधीनता हुँदैन अधीनता प्रेजेन्ट, तर अधीनता जहिले पनि प्रेममा हुन्छ र आदर गरेर हुन्छ प्रेजेन्ट। आमेन। म परमेश्वरको अधीनतामा बस्छु किन? किनकि म उहाँलाई प्रेम गर्छु, म उहाँलाई आदर गर्छु, त्यो हो प्रेजेन्ट। म मेरो पत्नीको अधीनतामा बस्छु किन? किनभने म मेरो पत्नीलाई प्रेम गर्छु, म मेरो पत्नीलाई माया गर्छु, मेरो पत्नीलाई म रेस्पेक्ट गर्छु, त्यही कारण म उसको अधीनतामा छु। त्यसको भन्दैमा मेरो बुढीले मलाई थर्काउँछ भन्ने होइन, थर्काउँदैन। अह पास्टर बा अधीनता भन्दै हुन्छ त, होइन, because I love her. Amen.
म उसलाई रेस्पेक्ट गर्छु उसको जिन्दगीमा उसलाई, त्यही कारण म अधीनतामा छु। म उसको त्यो अरू कुराहरूमा म लाग्दिनँ। That's it. अनि जब यो कुरा एउटा परिवारमा हुन्छ, जब यो कुरा एउटा मण्डलीमा हुन्छ, परमेश्वरले आशिष दिनुहुन्छ। आमेन। त्यहाँ शान्ति आउँछ, त्यहाँ स्वस्थता आउँछ, त्यहाँ चङ्गाई आउँछ, त्यहाँ विजय आउँछ। र त्यो कुरा बिस्तारो परमप्रभुले वृद्धि गर्दै लानुहुन्छ। हालेलुया, हालेलुया। प्रभुलाई महिमा होस्। आउनुहोस् प्रियजन, हामी प्रार्थना गरौँ। महान परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो वचनको लागि तपाईँलाई महिमा भएको होस्। तपाईँको यो वचनमा आशिष गर्नुभएको लागि धन्यवाद। तपाईँलाई धेरै महिमा होस्। बाबा, हामीलाई यसरी अधीनतामा बस्न सिकाउनुहोस्, किनभने अधीनताले हामीमा अधिकार लिएर आउँछ, अधीनताले हामीमा अभिषेक लिएर आउँछ, अधीनताले हाम्रो जीवनमा आशिष लिएर आउँछ। र त्यो अधीनतामा त्यो आशिष, त्यो सबै कुराको रहेर अघि बढ्नलाई हामीलाई अनुग्रह गर्नुहोस्। हामी यही प्रार्थना गर्छौँ। हे परमेश्वर, तपाईँको आशिष, अनुग्रह, तपाईँको कृपा हाम्रो जीवनमा सधैँभरि रहिरहोस्। हाम्रो यो वचनअनुसार जिन्दगीलाई चलाउनलाई, वचनअनुसार जिन्दगीलाई बनाउनलाई हामीलाई सहायता गर्नुहोस्। येशू तपाईँको नाउँमा आमेन, आमेन, आमेन।